Guys, welcome back to my channel. आज कम्प्युटर एन्ड इम्पोर्टेन्ट ल्याएको छ, जस्तै कि निकेश पुरीबाट छ होइन, फाइनली होइन उहाँको लास्ट हेट कमेन्ट आउनु रहेछ होइन। यसै रिगार्डिङ होइन उहाँले के कुरा गर्नुभएको छ, उहाँले के रिक्वेस्ट पनि गर्नुभएको छ, यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
गाह्रो छ त कसम। अनि त्यो मान्छेले भन्छ नि, कमेन्ट गरेर के के भन्छ अरे, यताउति, यस्ता, यस्तो उस्तो, त्यस्तो नभनिदिने क्या गाइस, कसम भनेको यार। कुन्ताको त्यो गाउँको मान्छेले त हामीलाई त्यस्तो भन्यो भने तपाईँहरू नभनिदियोस् क्या। हामीले कसको लागि गरेको त? सबै तपाईँहरूकै लागि हो। युट्युब खोल्नु भनेको हामीले तपाईँहरूकै लागि हो। म अरूको पनि काम गर्न सक्थेँ होला, तर मेरो भनौँ न भित्रैदेखि अब युट्युबमै छ। तपाईँहरूलाई केही नयाँ कुरा देखाऊँ, केही नयाँ गरौँ भनेर सोच्दैछु, त्यही फिल्डमा काम गरिरहेको छु। त्यसमा हजुरहरूले साथ दिनु पऱ्यो क्या अब, होइन? अनि त्यो भन्ने भन्ने मान्छेहरूलाई चाहिँ भन्न दिँदै गर्नुपर्छ गाइजहरू, होइन? जसले मेरो खाटी सब्सक्राइबरहरू छन् नि, अब मेरो अहिले त लगभग 87K subscriber छ, होइन? 87K सब्सक्राइबरमा चाहिँ अब लु नहोलान्, होइन? लु 87मा लु 50% नहोला, लु 50,000जना नहोलान्, होइन? त्यसमा तपाईँहरू 27जना त हुनुहुन्छ नि त, 27K त हुनुहुन्छ नि त, होइन? अनि लाइक त्यही अनुसारले चाहिँ अब गरौँ, होइन? अब अरू मान्छेहरूले हेट गरे पनि, होइन, तपाईँहरूले चाहिँ सपोर्ट गर्नु, केही कुरामा नयाँ देखाउँछु, होइन? अब यत्रो आँट, यत्रो जिम्मेवारी लिएर अब आइसके पछाडि, होइन, अब केही त गर्नु पऱ्यो। अब एउटा छोरा मान्छे भइसके पछाडि त, होइन? सो अब त्यही अनुसारले फिल्डमा काम गर्छु। अब तपाईँहरूले साथ सपोर्ट गरिदिँदै हुनुहुन्छ, मलाई थाहा छ, म पनि बुझ्छु, होइन? अनि कति भ्युवर्सहरूलाई अब तपाईँहरूलाई मनमा लागेको कुराहरू, तपाईँहरूलाई चित्त नबुझेको कुराहरू पनि भन्न सक्नुहुन्छ, होइन? अब तपाईँहरूलाई के चित्त बुझेको छैन त्यो कुरा नि भन्न सक्नुहुन्छ, तर त्यस्तो नेगेटिभ पाराले भनेको म सबैको कमेन्टहरू प्रायः हेरिरहेको हुन्छु क्या। मतलब रिप्लाई नगरे पनि, होइन, त्यो रिप्लाई एउटाको मात्रै गरेर साध्य हुँदैन, त्यो धेरै नै कमेन्ट आउँछ, होइन? अनि म प्रायःको कमेन्टहरू हेरिरहेको हुन्छु, अनि त्यही अनुसारले चाहिँ मैले रिप्लाईहरू पनि गरिरहेको छु र रिप्लाईहरू पनि म गर्छु र गरिरहेको छु अहिले पनि।
यसमा हजुर निष्पत्ति रिगार्डिङ बात छ होइन, फाइनली उहाँले हेट कमेन्ट रिगार्डिङ होइन पोडकास्टमा के कुरा गर्नुभएको छ, यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
पब्लिकली ह्युमिलिएट हुन त कस्तो नै नराम्रो हुन्छ त्यो। That scar is gonna be there for the rest of your life के। त्यो स्कार चाहिँ, त्यो त पोस्ट त त्यही नै हुन्छ नि त, मिम बनाएको त त्यही नै हुन्छ नि त, ट्रोल पनि त्यही नै हुन्छ नि त। It's like a scar that you can not remove or erase कि त्यो। It's like a dream that it keeps on happening to you again and again, you can not even wake up to जस्तो हो कि त्यो भने चाहिँ। अनि अहिलेको बच्चा बच्चीलाई, अहिलेको भाइ बहिनीलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ त्यो हेट कमेन्ट्सलाई चाहिँ बरु फिल्टर गरिदियो, नपढ त्यो। मैले मेरो केही गल्ती भयो, म पढ्ने कि एभ्री हेट कमेन्ट पढ्ने, अनि त्यसको प्रोफाइल स्टक गर्ने कि को रहेछ यो, किन भनेको, त्यस्तो गरेर मलाई नै मेन्टली असर पर्ने। म त I was like, मलाई सोसियल एन्जाइटी भयो त्यसपछि।
तपाईँलाई ब्याकल्यास भयो।
ब्याकल्यास भयो, मलाई सोसियल एन्जाइटी भयो, मलाई मान्छेको अगाडि फेस गर्नु डर लाग्ने कि यसरी त इन्टरभ्यू दिन त टाढै जाओस् कि। लाइक it was like पहिला पहिला त मलाई ढोका लगाएर भिडियो बनाउने, मान्छेलाई हँसाउने, अनि म फेरि सुत्दिने क्या। म बाहिर पनि ननिस्किने, कहीँ पनि मान्छेको त्यो हुन्छ नि, सोसली पनि नहुने, कहीँ साथीलाई पनि नभेट्ने, मान्छे is the hater to me भनेर मेन्टली असर पर्ने कि मलाई त।
डाउट।
सो म चाहिँ युथ्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने, please do not read the hate comments. If you're going through something, share गर गएर घरमा फ्रेन्ड्सलाई होस् अथवा फ्यामिलीलाई होस्। मनमा राख्यो भने त्यो पीडा चाहिँ बढ्दै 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 गएर जान्छ। अनि until and unless you realize कि mentally you have social anxiety or maybe you have anxiety or depression, त्यो it's very easy to be depression एन्जाइटीको शिकार हुन after being socially bullied. So युथलाई चाहिँ be much more aware about your mental health भन्न चाहन्छु म चाहिँ। हेट कमेन्ट आउँदाखेरि पनि, एउटा मिम भन्दाखेरि पनि, ममा के छ त्यस्तो कमी, मैले कसैको के बिगारेको छु, why me हुन्थ्यो कि। अनि अहिले चाहिँ why not me हुन्छ कि। अहिले चाहिँ I realize, why not me? It's good, hate comment आएको, I can tackle it. I become much more stronger. त्यो hate comment don't define who I am. उनीहरूको ओपिनियन हो towards me, not the reality. मलाई जसले चिन्नुहुन्छ, मलाई जान्नुहुन्छ, उहाँ they know who I am as a person. So त्यो हेट कमेन्टले मलाई अफेक्टै गर्नुपर्ने होइन। मलाई चाहिँ अहिले चाहिँ it has become made me much more stronger. अनि
हजुर निष्पत्ति डोना थापा मगरबाट छ होइन, फाइनली उहाँको सङ आउने भएको छ होइन। यसै रिगार्डिङ उहाँले केही कुरा गर्नुभएको छ। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने हाम्रो च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गर्दैन भन्न चाहे होइन। उहाँको सङ कहिले आउँछ भने होइन फुलपातीको दिनमा आउँछ भनेर उहाँले इन्फर्म गर्नुभएको छ। यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
के गर्दैछ, कहाँ जान लाग्यो होला, के कामको लागि जान लागिरह होला भन्ने उत्सुकता पनि बढी नै थियो होला। एउटा एकदमै सरप्राइज प्याकेज लिएर आउँदै के हो भन्दाखेरि मेरो आफैले लेखेको, आफैले रचना गरेको मेरो एउटा गीत आउँदैछ आफ्नै अफिसियल युट्युब च्यानलमा र यो मेरो फर्स्ट अफिसियल सङ पनि हो। सो म त्यसको लागि चाहिँ कुनै ठाउँमा आएको छु। सो तपाईँहरूले त्यो गेस पनि गर्न सक्नुहुन्छ कहाँ आएको, के आएको भनेर। अब मेरो भोलिबाट सुटिङ छ र के सोचेँ भने धेरै अरूको गाना गरियो, धेरै अरूको गाना हिट पनि बनाइयो। अब म अलिअलि गुनगुनाउनु पनि रुचाउने मान्छे र गुनगुनाउन सक्ने क्षमता भएको मान्छे पनि हो जस्तो लाग्छ। त्यही भएर भलै मेरो आवाज त्यस्तो बवाल प्रोफेसनल सिङ्गर जस्तो छैन होला, तर पनि मलाई एकजना सङ्गीतकारले भन्नुभएको थियो कि जसले मनबाट म्युजिकलाई बुझ्या हुन्छ, जसले मनबाट गीत गाउने कोसिस गर्छ, त्यसको गीत मासमा चाहिँ पुग्छ या त मासलाई चाहिँ छुन्छ भनेर भन्नुभएको थियो। त्यसकारण 2017बाट कोसिस गरे, त्यति बेलै अलिअलि रेकर्ड भइसकेको थियो, अलिअलि सङ्गीतकारहरूसँग हेल्प पनि मागियो। अनि त्यो गीतलाई पछि बनाउँदै यताउता हेल्प माग्दै एरेन्जमेन्ट कम्पोज यताउति गरेर लास्टमा एउटा सुन्ने लायकको गीत बनाइयो। पछि रेकर्ड पनि भयो र फाइनली अब म त्यो गीतको सुटको लागि आउँदैछु, आएको छु। सो अब गीत सुट हुन्छ अनि कस्तो हुन्छ के हुन्छ सबै म सायद फुलपातीको दिन, दसैँभन्दा टिकाको केही दिन अगाडि फुलपातीको दिन म अपलोड गर्छु होला। सो आशा छ अब आफूले गरेको कामलाई पनि यो साङ्गीतिक क्षेत्रमा कतिको अगाडि बढ्ने हो नबढ्ने हो यो पहिलो कामले पनि थाहा दिन्छ होला। र अरू कामहरूमा सधैँ माया गर्दै आउनुभएको छ, साथ दिँदै आउनुभएको छ र आशा छ यो साङ्गीतिक क्षेत्रमा पनि तपाईँहरूले मलाई एकदमै धेरैभन्दा धेरै माया दिनुहुन्छ भन्ने अपेक्षा पनि बोकेको छु। र गीत कस्तो लाग्छ, आवाज कस्तो लाग्छ, काम कस्तो लाग्छ, एकदमै दिलबाट कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। र अझै इन्ट्रेस्टिङ कुरा भनेको फर the first time कुनै अफिसियल म्युजिक भिडियो ओडा स्टेनले खेल्दैछ। अनि ओडा स्टेनले चाहिँ ओडा स्टेन एके भेनिला, अनि उसको पहिलो म्युजिक भिडियो पनि हो। सो म एकदमै एक्साइटेड पनि छु र खुसी पनि छु। त्यही भएर आशा छ हामी दुईजनाले राम्रो काम गरेर तपाईँहरूको मन अवश्य जित्नेछौँ। र भेनिला पनि एकदम एक्साइटेड छ यो कामको लागि र भेनिलाको पनि पहिलो अफिसियल काम हो र मेरै म्युजिक भिडियोमा उसले पहिलो काम गर्दैछ। सो त्यसको लागि पनि म यो ठाउँमा आएको छु र चाँडोभन्दा चाँडो सुटिङको भिडियो पनि मैले हाल्नेछु बिहान।
अचिभमेन्टको बारेमा कुरा गरौँ भने ठोकुरी भ्लग्सले होइन 1,60,000 सब्सक्राइबर कम्प्लिट भएको छ होइन। फर्स्ट अफ अल उहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहे होइन। मिस्टर एसटिआरएलले होइन 60,000 सब्सक्राइबर कम्प्लिट भएको छ। फर्स्ट अफ अल उहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहे। यति भन्दै होइन आजको दिन चाहिँ भेटिदिन्थ्यो। हाम्रो सब्सक्राइब गर्नु भन्न चाहे। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल।